कोही रेस्क्यु गरिरहेछ, कोही हेलीमा लगिरहेको छ, कोही मान्छेहरूलाई घिसारिरहेछ होइन। अनि फ्यामिलीलाई सम्झ्यो भने चाहिँ जानु मन लाग्दैन माथि।
ओके बाबा।
गर्नु थिएन मेरो उद्देश्य, रहर थियो एउटा, पुरा गरेँ। सपोर्ट गर्ने मान्छेहरूले सपोर्ट गर्नुभयो, माया गर्ने मान्छेहरूले अझ पनि माया गर्नुहुन्छ, कमेन्टहरू गरिरहनु भएको हुन्छ। हजुरहरूको कमेन्ट देखेर एकदमै खुसी लाग्छ, साथ र माया देखेर।
झन्डा माथि।
कोही रेस्क्यु गरिरहेछ, कोही हेलीमा लगिरहेको छ, कोही मान्छेहरूलाई घिसारिरहेछ होइन। अनि फ्यामिलीलाई सम्झ्यो भने चाहिँ जानु मन लाग्दैन माथि।
ओके बाबा अलिकति अगाडि आइदिनुहोस् न ल। आमा त त्यतै नै हुनुहुन्छ, छोरीलाई स्वागत गर्न घन्टौँदेखि कुरेर बसिराख्नु भयो एयरपोर्टमा अघि। छोरीलाई केही छ भन्नुपर्ने? यही नै हुनुहुन्छ, यति धेरै मिडियाले हेरिराख्नु भएको छ।
हजुर, यो मेरो छोरी भनेको अब यो कबिता नेपाली भनेको एकदम साहसी बच्चा हो।
हजुर।
पहिल्यैदेखि एकदम साहसी बच्चा हो है। उन्नति प्रगति गर्यो, खुसी लाग्यो, धेरै धेरै खुसी लाग्यो।
कविताजी यता हेरिदिनुहोस्।
त्यत्रो अब विश्वको सबैभन्दा ठुलो हिमाल चढेर आउनु भनेको त धेरै खुसी, धेरै खुसी, धेरै खुसी, मनमा धेरै खुसी लागेको छ।
अनि प्रेस मिट पनि
हुन्छ आमालाई।